फुल्यो पात पात म फुले फुल भुल्यो भमरामा कुन्नी केमा म भुले हिजो आज किन होला। हो मेहनत परिश्रम त्यसको विकल्प छैन भन्ने एउटा उद्घोष गराउँ र मेहनत गर्यो भने एउटा फालिएको यो बगरको ढुङ्गा पनि त मूर्ति अनि देवता बनेर मन्दिरभित्र छिर्छ अरे नि। हाम्रो यहाँनिर फेरि खप खप काटिँदैछ पाइप, हल्का पानी जाँदैछ। हाम्रो यो तल कोहीले काटेरै फालिदिएको थियो। कन्फिडेन्स लेभल चाहिँ छ केटाहरूको। बाफ्रे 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 पानी। अनि भेटिन्छ त बाँड्न, त्यहाँ बाँड्न भेटिन्छ त हातले।
सर्ट भन्छ त।
कहाँ थियो सिकार त म छैन, बेटी छैन।
नल्याउनु भाइ त्यो। आज त्यसको बेटी टोक्छ है मरेको।
कुटियो तिमी चाहिँ।
पारा मिलेन एकान्छा पारा मिलेन। भाइहरूले पुरै फुस्काएर तान्दैछ, किच्याएको पनि रहेछ हाम्रो। हेलो दर्शन नमस्कार तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई र आज फेरि यहाँको केही दृश्यहरू मैले कैद गरिरहेको छु। यी दृश्यहरू भनेको उही कोखाको मुहानको हो। हिजो पनि तपाईँहरूलाई मैले दिनभरि के के काम गऱ्यौँ र कसो गऱ्यौँ भन्ने बारेमा केही फुटेजहरू देखाउने कोसिस गरेको थिएँ भने आज त्यही कामलाई निरन्तरता दिनका लागि आएको छु। आज यति बेला तपाईँ हिजोको भिडियो छुटाउनु भएको छ भने तपाईँलाई भनिदिउँ कि हामी विशेष गरी बर्खायाम सुरु भए पछाडि कोखाको खोलामा धेरै पानीहरूको बहाव बढ्ने हुन्छ। कोखाको मात्र होइन, जुनै पनि खोलाको बहाव बढ्ने हुन्छ। हामीले हिउँद महिनामा सानो पानीहरूलाई कलेक्सन गरेर लगेका ठाउँहरूमा अहिले तर्नै नसक्ने गरी ठुलो पानी बगिरहेको अवस्था हुन्छ। तिनै अवस्थाहरूले हामीले लगाएका पाइपहरू बिगार्ने, फुटाउने, भत्काउने अथवा बगाउने जस्ता कामहरू हुने भएको हुनाले हामीले ती पाइपहरूलाई बलियो तरिकाले बाँध्ने, कस्ने, साइड लगाउने र चाहिँ पानीहरूले अथवा बाढीले क्षति नपुर्याओस् भन्नका लागि हामीले कामहरू गर्नेछौँ। तिनै कामको सिलसिलामा आज जेठ महिनाको 23 गतेको दिन पनि हामी कोखा आइसकेका छौँ। हिजो हामीले निकै नै कामहरू हामीले गऱ्यौँ र चाहिँ आज पनि तिनै कामलाई प्राथमिकता दिँदै चाहिँ हामी आइपुगेका छौँ र हामी ओह्रालो झर्ने काम गरिरहेका छौँ। अब यो ओह्रालो झर्ने सन्दर्भमा हामी माथि भन्ज्याङबाट ओह्रालो झरेर गाडीको बाटो टुङ्गिए पछाडि, हुन त वर्षायामको कारणले गर्दा, भेलबाढीको कारणले गर्दा थुप्रै बाटोहरू असहज बनेका छन्। तिनलाई कतै खन्दै पुर्दै गर्दै हामी हिजो पनि आएका हौँ र आज पनि त्यसै गर्दै आएका हौँ, किनकि बेलुकी पानी परेर फेरि हामीले पुरेका केही ठाउँहरू फेरि भत्किएको अवस्थाहरू थियो र अहिले भने हामी जाँदै गरेको अवस्था छ। र हिजो हामीले धेरै पाइपहरू कटिङ गरेर साइड पनि गरेका छौँ भने मुहानहरू परिवर्तन पनि गरिसकेको अवस्था छ भने अब आज पनि ती रहेका ठाउँ ठाउँमा टुचनहरू लगाएर ह्याङ्गिङ गर्नुपर्ने ठाउँहरूमा अब आज हामी ह्याङ्गिङ गर्नेछौँ र चाहिँ पाइपलाई मोर सेक्योर गर्नेछौँ। त्यही सिलसिलामा हामी आइरहेका छौँ, ओह्रालो लागिरहेका छौँ। क्रोकोडाइल त होइन,
What is this?
खेदाउँदैछु।
What is this?
कुखुरा खाने
What कुखुरा चल्ला खान्छ हौ।
अनि आमामा हो,
Big gora.
अनि कत्रो त यो कत्रो
बनाइ खानुहोस् है, खानुहुन्छ।
खै
ए त हामी खाने त।
क्रोकोडाइल मरिसक्यो, कुद्दैन यो कुद्नु सक्दैन,
टोटली मरिसक्यो नि त। अनि त फास्ट कुद्थ्यो होला त नि।
फास्ट कुद्छ नि।
ओह्रालो कुद्छ।
आम्मामा, लु कुकुरले मारिहालेछ नि प्लाट।
क्रोकोडाइल
कुकुरले मारेको
अलिअलि सास सासै फेर्दै भर्खरै भयो कि हो नि?
सिकारी कुकुर तर यत्रो नङ्ग्रा भएर नि चिथोर्दैन नि यसले हान्छ नि, यसले धारा ऊ त धारा आएर जस्तो हुन्छ पछाडिपट्टि।
तल एउटा मान्छे मरिसकेको हौ।
ए एकछिन
मरेको अब त नकुरो।
कहिले मर्दैन गोरो, गोरो कुटाइ गऱ्यो भने त्यही हो।
ए एकछिन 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 सारङ।
मान्छेले भन्छ नि गोरो।
खुकुरीको डाप यस्तो दामी मान्छे छाला
ए अब डाँडामा घाम, खोलामा काम है। गर्मी त कम्ती साह्रो त भएको छ नि त। गर्मीले एकदम सताएको अवस्था।
चुम्पाटाङ डाँडा माथिल्लो, यो चुम्पाटाङ
कुन डाँडा रे? चुम्पाटाङ डाँडा।
माथिको आइतबारे डाँडा।
चुम्पाटाङ डाँडा, आइतबारे डाँडा। ल हामी माथिबाट झरेर हामीले हाम्रो काम सुरु गरिसकेका छौँ र पाइप यसरी तान्दै निकाल्दै गरिरहेका छौँ। यी पाइपहरूलाई खोलाभन्दा बाहिर सेफ प्लेसमा पुर्याउने कोसिस हाम्रो रहिरहेको छ। र के गर्ने, कुकुर तर्दै गरेको अवस्था। अलिअलि अलिअलि उधौँदै उधौँदै झर्दै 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 लास्टमा तर्यो। हाम्रो यति बेला चाहिँ यहाँनिर यो पाइप अस्तिको बाढीले यो बनाएको रहेछ। भाइहरूले पुरै भुस्काएर तान्दैछ, किच्याएको पनि रहेछ हाम्रो। हेलो भाइ, ए ए ए यो माथिबाट चाहिँ पुरै यो झाडी झोडी ल्याएछ र पाइपलाई सोहोरेको रहेछ। खोलै धमिलो बनाएको केटाहरूले।
केटामा आउला होइन, फेरि फेरि जोड्नुभन्दा त यो त राम्रो जोडेको छ नि, ढुङ्गोमा राखेर टुङटुङ गऱ्यो भने।
अब यसलाई कता लानु? साइड डोरी तयार पारौँ, डोरी डोरी डोरी।
हामी यहाँ माथि साइड लाउँछौँ।
यता ज्ञान गएको यता जानु तपाईँ।
तल मान्छे कम्ती भयो नि, यतापट्टि
यता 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 स्मलपट्टि कम भयो हौ।
स्मल भएकोपट्टि कम्ती भयो मान्छे, स्मल भएकोपट्टि।
एक दुई
1 2 3 गरेर जानु है।
एक दुई तिन फेरि
ढुङ्गा झर्छ है।
एक दुई तिन।
यसरी चाहिँ एकदम हामीले पाइपलाई माथि निकालिरहेको छौँ, गाह्रो छ एकदम।
तल्लोपट्टि बाँड्नुपर्छ होला।
पाइपहरूलाई साइड गर्दा गर्दा लखतरान भयो हो, के गर्ने। This is all about physical work. के गर्ने हो, गाह्रो छ। So everybody, you can see here big stone safeguard for our pipeline, but what can I do? It's coming from there, and stream is following from here, it's flowing from here, and it's coming in Sawan and Bhado up to that level. We are really hungry right now, and we have bought beaten rice here, and our baggage we left on the top of this pipe. So I request to bring that beaten rice packet here. We will eat and again we will go that side. We still have many work.
कस्तो
ल अब चाहिँ हामी चिउरा र बिस्कुट यसरी मोलेर खान्छौँ, चाउचाउसँग यसरी मोलेर
छ नि पर्ने हेर्न अलिकति।
भत्ता अन्त त अनि भत्ता त काट्नु नि सक्दैन, तल बढेको पनि काट्दैन के, भत्ता आउने काट्दैन।
खान्छौँ। अब चिउरा चाउचाउ बिस्कुट यस्तै छ हाम्रो। पारा मिलेन, पारा मिलेन, ए कान्छा पारा मिलेन। सुन भुल्यौ ए गुण भुल्यौ पित्तलको सुन पायौ होला, भुइँ छोड्यौ आकाशको जुन पायौ होला। ल हेर्दा हेर्दै त्यो भिरमा माथिको त्यो कोप्चोबाट ठुलो ढुङ्गा झरेर त्यहाँ थुप्रियो। के गर्ने, वर्षायामको बेला बाढी पहिरो आएर यहाँ ठाडो भिर छ। अब हामी यसरी गरिरहेको छौँ। हेभी वर्कको कारण थकान पनि लाग्छ, तर शरीर न हो, तैपनि समयमै टार्गेट अनुसार काम सिध्याउनु पर्ने हुन्छ। अब हामी यताको लगभग किनारा गरिसक्यौँ। अब यो किनारा चाहिँ किन गर्नुपर्ने भन्ने प्रश्नहरू पनि तपाईँहरूलाई उठ्छ होला पक्कै पनि मनमा। किनभने हिउँदोमा पानी सानो हुन्छ, पानीको धरानमा एकदम जरुरी हुन्छ। त्यसले गर्दा खोलाको पानीहरू सबै कलेक्सन गरेर भर्नुपर्ने हुन्छ हिउँदमा। त्यसै कारणले गर्दा विशेष गरी यो पाइप हामीले लगेका हौँ। तर जब बर्खा लाग्छ धरानमा नै पानी इनफ पनि हुन्छ। र अर्को कुरा, यो पानीको बहावहरू बढ्दै बढ्दै जान्छ र दायाँ बायाँको किनारा धेरै माथिसम्म आउँछ अनि त्यसले चाहिँ हाम्रो पाइपहरूलाई क्षति पुर्याउने हुनाले हामीले साइड गर्नुपर्ने अवस्था हो। आज हामीले पाइपहरू साइड गर्ने क्रममा आज दोस्रो दिन रहेको छ र हामी साइड गरिरहेका छौँ।
पर्ने रहेछ, खस्नु पर्ने रहेछ, हानेर हान्नु पर्ने
यसको ए भेटिन्छ थप्नु?
सबै हुकर हाना गरिसके।
थप्न भेटिन्छ? कस्तो गहिरो छ।
अहिले परदेखि खस्नु जाने।
अनि भेटिन्छ त बाँड्न? त्यहाँ बाँड्न भेटिन्छ त हातले?
मोटो खालको चाहिने।
पानी माथिसम्म आउँछ आउँदाखेरि। कस्तो गहिरो भङ्गालो भएको यहाँ। गुण भुल्यौ पित्तलको सुन पायौ होला। अब हेर्नुहोस् पानी, बाफ्रे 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 बाफ्रे। अब यसरी तर्नुपर्छ या पलट्ट चिप्लायो भने गइन्छ पो त। अब घुँडाभन्दा माथि तिघ्रासम्म आउँछ पानी। कोकाहा खोला यसरी पानी दौडिरहेको छ हरियो बनेर। ओ हो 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 हो।
यो हाम्रो पाइप एउटा चाहिँ मुनि झरेको छ, त्यसलाई चाहिँ अब माथि निकाल्नको लागि हो। टुचनमा बेर्नु है, टुचनमा बेर्नु भन्दा टुचनमा बेर्नु लाउनु है।
पहिलाभन्दा निकै माथि उठाउने काम भएको छ यहाँनिर, तपाईँले देखिहाल्नुभयो। यो पहिले नै हामीले माथि नै राखेको, तर बाढीहरू आउँदा पहिरोहरू खस्दाखेरि त्यसलाई चाहिँ अलिअलि लतारेर चाहिँ तलतिर झारेको, त्यसले गर्दा अब चाहिँ हामी यताको पाइपहरू उठाउने काम चाहिँ लगभग सकियो। तर अब हामी तल अर्को भुल्के साइडमा गइरहेको अवस्था छ। र यहाँ बाढी आएको बेलामा साथीहरू यसरी तर्छन् टुचनबाट, जोडी टुचनमा। ल उहाँ चाहिँ तर्दै हुनुहुन्छ माथि माथिबाट। त्यो खोलो छ पुरा। कन्फिडेन्स लेभल चाहिँ छ केटाहरूको, कन्फिडेन्स लेभल चाहिँ छ केटाहरूको, कन्फिडेन्स लेभल। गयो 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 सर, गयो गयो, माथिबाट जाने, गयो गयो गयो। या गर्दैछ साथी, या ओके हो। अब 5 बज्नु लाग्दैछ, हामी तर अझै पनि तलतिर जाँदैछौँ। अब फर्केर निस्किनको लागि पनि हामीलाई निकै समय लाग्दछ र माथि हाम्रो सवारी भएको ठाउँसम्म पुग्नको लागि त्यहाँसम्म पुग्दा नै सायद साँझ परिसक्छ होला। र त्यस पछाडि भनेको हामी फेरि त्यहाँबाट चढेर घर पुग्दा ओर्दा निकै नै समय बितेको हुन्छ भन्ने लाग्दैछ। तर हामी तल अलिकति अनुगमन गरेर यति आइसकेपछि हाम्रो तलतिरको कन्डिसन के छ भनेर हेरेर र त्यहाँ कस्तो के छ भनेर फर्किनेछौँ। त्यसका लागि पनि हामी तलतिर गइरहेको छौँ। रात पर्न लाग्दैछ अब। यहाँनिर फेरि खप खप काटिँदैछ पाइप, हल्का पानी जाँदैछ। हाम्रो यो तल पहिले काटेरै फालिदिएको थियो केही कुरोमा चाहिँ विरोध भएको अवस्थामा, तर त्यहाँ चाहिँ फेरि कसले काट्यो किन काट्नु, खप खप भनेर पानी खाने भने यत्रो खोलाभरि हुन्छ। What is this, what is this, के गर्नु भनेर भनी साध्यै छैन। सुन्दर, ब्युटिफुल भिरको बाटो गाह्रो छ। यहाँ तल चेप्छ खाल्टो। अब चाहिँ हामी यतातिर पनि हेरिसक्यौँ माथिको हाम्रो मनहरू एज युजुअल ठिक छ। र अब भने हामी फर्किन्छौँ। अब यहाँ मैले राम्रो फुल भेटेको छु है ल। यसलाई मैले बुके बनाएको छु। अब यसलाई चाहिँ र्यापर भएको भए खतरा हुन्थ्यो। जङ्गलमा भएको ह्याप्पी बर्थडे बुकेको लागि। ल हेर्नुहोस् कति राम्रो छ है। अब यस्तै जङ्गली फुलहरू टिपेर नै बुके बनाउने हो भने ठाउँमा हो भने धेरै पैसा कमाउन सकिन्थ्यो। यो चाहिँ ओलेमाको वाइट प्रजातिको पात हो। यो गोल्डन कलरको चाहिँ एक खालको अदुवा जस्तो देखिने वनस्पतिको हो, यसको पात यो हो। र त्यस पछाडि यो चाहिँ के हो पनि थाहा भएन। सो एनिवे दामी छ यो, दामी दामी छ। डाली डाली फुल फुल्यो, पात पात म फुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले। हो डाली डाली फुल फुल्यो, पात पात म फुले, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले। हिजो आज किन होला। अब चाहिँ हाम्रो 5:30 हुन लागिसक्यो, मतलब 5:25 भइसक्यो। अब हामी फटाफट गरेर छिटो छिटो लाग्नेछौँ र यहाँनिर अलिकति हाम्रो ह्याङ्गिङमा यो ठुलो बाढी आएको बेला यहाँनिर सूचना भेट्ने, हाम्रो भूगोल त्यस्तै छ यहाँ। अब माथि चढाउ पनि चढ्दैन पानी, अब तल राख्ने खोला यो बिचमा राख्दाखेरि पनि अब यो भत्काएर लगेको हुनाले चाहिँ अहिले यसरी हल्का यहाँ बाँधिँदै गरेको अवस्था। यसरी यो चाहिँ यसको बाँधेको चाहिँ माथिल्लोपट्टि बनाउँदै गरेको अवस्था, किनभने माथिबाट आएकोले मात्रै त्यसलाई भेटोस् नत्र भने नभेटोस् भन्नको लागि हो। पानी हेर्नुहोस् त कस्तो हरियो भएर बगिरहेको छ, कञ्चन कस्तो सफा छ यो पानी, यति सफा कि यो कोकाहरूको पानीले हेर्नुहोस् है। हाम्रा अरूतिरको खोलाहरू कस्तो बाढी छ, अब यो खोला भनेको कञ्चन एकदम प्योर मिनरल बराबरै छ यो, केही छैन। हामीले यही पानी डाइरेक्ट खाइरहेको छौँ। अब हामीलाई पानी बोतल बोकेर आउनको लागि पनि समस्या, अब भारीहरू नै बोक्न सकिरहेको हुँदैन, अनि यही पानी खाँदा नि केही फरक पर्दैन।
बाँधेर उता खरानीमा बाँधिदिनुपर्छ नि। त्यसो बाँध्दा चाहिँ मैले बुझ्नु जाने बस्ने अनि त्यहाँ पनि
त्यो एउटालाई ओभरलोड हुन्छ होला नि त, फेरि कुचन एउटालाई ओभरलोड हुन्छ होला नि त।
सानो छ। अब चाहिँ हामी फर्किँदैछौँ। तलदेखि निकै माथि आइसकेको अवस्था छ। र अब भने पानीको काम गर्दा पानीमै कुद्नुपर्छ। कहाँ कोरेका दिन तकीमा। अब चाहिँ फटाफट फटाफट हामी लाग्छौँ है, गाउँ निस्किने बेला हुँदैछ। ल हस् त आदरणीय मानवजीहरू, हामी अब रात पर्नै लागिसक्यो। हामी माथि गाडी भएको ठाउँमा आइपुगेको अवस्था छ। हामी निकै लखतरानमा छौँ, गलेर निकै नै गाह्रो भएको छ। र आज हाम्रो यताको काम सकियो। अब नेक्स्ट एपिसोडका कामहरू बिस्तारै गरौँला। तर अब केही समयको लागि भने हाम्रो कामहरू यहाँ सकिएको छ। अन्य चिजहरू भनेको निरन्तर हुँदै जाने हो, बन्दै जाने हो, समस्याहरू आउँदै जाने हो, समाधान गर्दै जाने हो। र अब आजको हाम्रो दिन यसरी नै बितेको छ। र भोलि हाम्रो श्रमदान छ खकुरी पुलमा, 17 नम्बरको खकुरी पुलमा चाहिँ सबैजना आइदिनु होला। तपाईँ हामी सबैजना मिलेर हातमा हात, साथमा साथ, काँधमा काँध गरेर केही इतिहासहरू रचौँ, केही संरचनाहरू बचाउँ, केही संरचनाहरू निर्माण गरौँ, केही फ्याक्ट्रीहरू खोलौँ, केही समाजहरू सुधार गरौँ, आफैबाट सुरु गरौँ र हाम्रा तपाईँको छोराछोरीको लागि, मेरो छोराछोरीको लागि, नाति नातिनीहरूलाई केही बाटाहरू खुलाउँ र केही सिस्टमहरू राखौँ। त्यो हो मेहनत, परिश्रम, त्यसको विकल्प छैन भन्ने एउटा उद्घोष गराउँ। र मेहनत गर्यो भने एउटा फालिएको यो बगरको ढुङ्गा पनि त मूर्ति अनि देवता बनेर मन्दिरभित्र छिर्छ अरे नि, हाम्रो आस्थाको प्रतीक बन्छ अरे नि। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब भने हामी लाग्छौँ। Bye bye.